देशको सरकार, बालेन सरकार। हामी नेपाली गरिब जनता कुन देशको? इन्डियाको हो, हामी चाइनाको हो, हामी अमेरिका हो, यो देशको हो भने हामीलाई घाँस बाँस कपास शिक्षा रोजगार बुझ्यो नि, ती पाँचवटा कुरा दिनुपर्छ जनतालाई। अब बाँस कपास शिक्षा रोजगार, यो नाटक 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 बन्द गर, नाटक नाटक बन्द गर।
भनिरहेको त बालेन सरकारले।
अब बालेन सरकार बन्द, नाटक बन्द गर। यो बालेनले गरिबको दुश्मन, धनीको मुला, धनीको सरकार यो मुला। यो बालेन धनीको सरकार हो, गरिबको दुश्मन हो, दुश्मन होइन भनेदेखि आज कहाँको होलसेलमा लगेर मुला सुत्केरी त्यहीँ कोचेछ, दुनियाँ कोचेछ। त्यो बाख्रा हो, बाख्रालाई हामी व्यवस्थित गर्छ गाउँमा हटाउने कहाँ त्यो मान्छे वस्तु हो होइन, केही पनि गर्दैन, झुट।
भनेपछि बालेन सरकारले केही गर्दैन तपाईँहरूलाई।
यो भोलि लेखेर राख्नु तपाईँहरूले, मिडियामा लेखेर राख्नु। गरिब जनतालाई कुनै पनि रोजगार दिँदैन, कुनै पनि बास दिँदैन, कुनै पनि कपास दिँदैन। यही पठाएर हुन्छ। यत्रो जमिनमा के फलाउने? कहाँ घर बनाउने, कहाँ गोठ बनाउने, कहाँ बाख्रा पाल्ने, कहाँ खाने? यतिले पुग्छ? पुग्छ तपाईँको घर? यतिले पुग्छ? यो गलत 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 गलत। अबदेखि जुनै सरकार आए पनि गरिबको सरकार हुनु पर्यो, गरिबको सरकार हुनु पर्यो। गरिबलाई धनी बनाउनु नै यो देश धनी हुनु पुरा।
बालेन सरकार
हामीसँग सिक्ने बुद्धि हामीसँग सिकाइदिन्छ।
बालेन सरकार त गरिबको नि हुँ भन्ने भन्छ नि त,
हो, no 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 no, झुट झुट झुट।
झुट बोले हो
बालेको सरकार हुन सक्दैन, गरिबको सरकार हुन सक्दैन। झुट झुट। यो लेखेर राख्नु तपाईँहरू।
वास्तविक सुकुम्बासीलाई जग्गा दिन्छु भने नि त।
हो, वास्तविक होइन। नेपाली जनता दुई भागमा गरिब छ, एक भागमा त धनी छ। बुझ्नुभयो? रोजगार कहाँ छ? विदेशमा दिनदिनै यसरी लस्कर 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 लाग्ने नेपाली जनता जहिले पनि लाग्ने यसरी विदेशमा। रोजगार खोइ, रोजगार खोइ? नेपाली जनता एक भाग धनी, दुई भाग गरिब। यो गरिबलाई कसरी धनी बनाउने यो सोच्न पहिला, यो सोच्न। अब रोजगार अब सरी ओ जनता, नेपाली जनतालाई माया गर्नु पर्यो नि।
तपाईँको माग के हो अब?
उपाय हो, हामी छोराछोरी जति सक्नु पर्यो।
अन्तिममा के भन्न चाहनुहुन्छ त बालेन सरकारलाई?
अन्तिममा नि हरेक नेपाली जनतालाई सुकुम्बासी हुकुमबासी भन्ने कुरो क्यान्सल। तर कस्तो भने नि हरेक नेपालीलाई रोजगारको व्यवस्था गर्नु पर्यो, सबैलाई एक समग्र माया गर्नु पर्यो, चाहे धनी चाहे गरिबलाई।
व्यवस्थापन होइन, व्यवस्थापन गर, विस्थापन होइन, व्यवस्थापन गर, विस्थापन होइन, व्यवस्थापन गर।
लागु राम्रो
यो बालेन सरकारसँग तपाईँहरूको माग के हो ठ्याक्कै भनिदिनुहोस्।
हाम्रो एकता जिन्दाबाद।
बालेनसँग सरकार चाहिँ के हुनु पर्यो? सुकुम्बासीलाई पाँचवटा कुरा चाहिन्छ, पाँचवटा कुरा: घाँस, बाँस, कपास, रोजगार, शिक्षा।
साथीहरू, आजको हाम्रो सङ्गीत मञ्च हाम्रो संयुक्त राष्ट्र सुकुम्बासी मोर्चाका केन्द्रीय अध्यक्षको
सुन्नु भएन? घाँस बाँस भनेको बस्ने घर, के घाँस भने खाने,
मन्तव्य
व्यवस्थापन गर्छु भनिरहेछ सरकारले।
रोजगार हो, घाँस खाने, अनि त्यहाँबाट रोजगार भने काम, काम कल कारखाना उद्योग धन्दा काम, त्यसपछि शिक्षा।
र पछाडिबाट साथीहरूलाई
हाम्रो बालबालिका पढ्नु पर्यो, पढ्नु पर्यो, 12सम्म फ्री पढ्नु पर्यो।
विज्ञप्ति अगाडि केन्द्रित भइदिनका लागि म आग्रह गर्दछु।
ल, 12सम्म पढाउनु पर्यो सरकारले, 12सम्म पढाउनु सक्छ त?
र यो क्रममै महिलाहरूलाई
12सम्म पढाउनु पर्यो, शिक्षा रोजगार, अनि पो देश बन्छ त।
चिजलाई बोलाइ गर्दा र म यहाँबाट जाँदाखेरि तपाईँहरू
हाम्रो देश यो बुद्धि भुत्तु छ, कहाँबाट देश बन्छ? नेपाल विश्व राष्ट्र भन्दा नि धनी देश हो, धनी देश, धनी देश हो।
संक्षिप्त भन्न चाहन्छु। बस्तीमा डोजर चलाएर
बालेन त जनताको प्रधानमन्त्री हो नि त आमा।
तर बुद्धि गरिब हो, बालेनको बुद्धि गरिब, गरिब, बालेनको बुद्धि गरिब
बस्तीमा डोजर चलाएर
गरिबको प्रधानमन्त्री रे बालेन।
छ। हो, होइन होइन होइन, गरिबको प्रधानमन्त्री बालेन भइदियो भए आज यो रोडमा आउँछ?
गरेर कुनै पनि पार्टीको व्यवस्थापन व्यवस्थापन र क्षतिपूर्ति मिल्दैन।
उता गर्नु क्यामेरा, तपाईँले उता उठाउनु क्यामेरा कति छ त?
यो मोर्चाको आन्दोलन अब कसैले रोकेर रोक्दैन।
अरू यो थोरै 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 बालेनको
मलाई बोल्न दे सरकार भनेर आएको हो नि त उहाँ त।
अब आजको महत्त्वपूर्ण भनाइराख्नका लागि आजको यस कार्यक्रमका अध्यक्ष संयुक्त राष्ट्र सुकुम्बासी मोर्चाका केन्द्रीय अध्यक्ष कुमार कार्कीज्यूलाई
यति गरिब सरकार बालेनको आज यो किन आउनु पर्यो? यो घाममा यहाँ किन बस्नु पर्यो? यो होइन। अब यो देश
यो सरकार गरिबको होइन भनेको
आफ्नो महत्त्वपूर्ण भनाइराख्दै म यहाँहरूबाट
होइन, यो देश तपाईँको पनि हो, मेरो पनि हो, बालेनको पनि हो, सबैको। तर राम्रो गर्नु पर्यो होइन, सबै रोजगार गर्नु पर्यो, सबै गरिब धनी समेटेर लानु पर्यो।
म फेरि यहाँहरूबाट आउनेछु। उहाँको महत्त्वपूर्ण भनाइका लागि आमन्त्रण गर्दछु।
विकास के हो? पढ्नु आउनु पर्यो हामीसँग।
पढाइदिनुहुन्छ तपाईँले?
पढाइदिन्छु के कसरी यो मैले त अहिले यहाँ सुन्नु,
पढेर बुझेर आएको भन्छ नि फेरि।
यो सहर हाम्रो पनि हो, यो सहर हाम्रो पनि हो।
यहाँ सुन्नु, यो देश छ नि गरिबीबाट नि सरकार कहिले पनि गरिब हुँदैन, के सरकार धनी हुन्छ,
बालेन
के भन्न
गरिब जनता धनी
यो सहर
चाहनुहुन्छ बालेन सरकारलाई?
हुन्छ होइन।
गरिबको पनि हो।
रवि लामिछानेलाई के भन्न चाहनुहुन्छ?
बालेन शाह यो सहर
रवि लामिछानेलाई के भन्न चाहनुहुन्छ?
रवि लामिछाने फटा फटा नाटक त फटा ए रवि
आदरणीय यस कार्यक्रममा उपस्थित हुनुभएका राष्ट्रिय भूखण्डका पूर्व अध्यक्षज्यूहरू, उपाध्यक्षज्यू, जिल्ला अध्यक्षज्यू, मोर्चाका सम्पूर्ण
घन्टी पार्टीको संसदमा बसेको छ नि माननीयज्यूहरू सब डान्सी फटा। कुनै पनि no
182 सिट ल्याएको पार्टीको
श्रीमित्रहरू, पत्रकार
no good
सभापतिलाई तपाईँ फटा भन्नुहुन्छ?
मित्रहरू, सहकर्मी
no good no good no good
तपाईँ फटा भन्नुहुन्छ?
मित्रहरू, मानवाधिकार कर्मीहरू, जेनजी भाइ बहिनीहरू र आफ्ना अधिकारले धैर्यतापूर्वक
no good. आज सुकुम्बासी बोल्नु को आयो? कुन माननीयज्यू आयो? ल भन्नुहोस्, कुन माननीयज्यू आयो? सुकुम्बासीको पक्षमा बोल्नु को आयो?
घरको सामान बोल्दै
को आयो?
पर्खिरहनुभएका सम्पूर्ण
हुनुहुन्छ त।
अर्को मानज्यू मात्रै सही हो, अरू
हाम्रा दाजुभाइ दिदीबहिनीहरू,
घरको सामान सही हो।
अर्को मानज्यूलाई मान्छु, अरू मान्दिनँ, सही हो।
हाम्रो उठेका भएको आज सरकारले सीमा
बालेन शाहलाई मान्नु।
अर्को मानज्यूलाई एउटा मात्रै मान्छु, एउटै।
तोकेको 15 दिने सिमाना सकिएको छ।
तर सलाम हामी
हामी सरकारले 15 दिनसम्म
हर्क साम्पाङ पनि सत्तामा पुगेपछि यस्तै पो गर्ने हो कि?
होइन, हर्क साम्पाङले गति गर्यो भने योभन्दा धेरै हुन्छ रोग, योभन्दा धेरै।
हामी तपाईँकै जनता हौ, तपाईँकै नागरिक हौ, हामी तपाईँको आदेश मान्न तयार छौँ र तपाईँको गुलाम बन्न तयार छैनौँ, तपाईँको कमानसँग तयार छैनौँ भन्दै गर्दा आज तपाईँले दिएको सीमामा तपाईँ संविधान मान्नुहुन्न, हामी संविधान मान्छौँ, हामी संविधान मान्दै आजको दिनसम्म धैर्यतापूर्वक मानव सरकार
बालेन शाहलाई के भन्छ, देशै चलाउन जान्दैन, सक्दैन गर्नु। ऊभन्दा हामी हामीसँग छ यो देश कसरी चलाउनु पर्छ नि सिक्न आयो हुन्छ। धनी पनि गरिब पनि कसरी धनी हुन्छ त्यो आइडिया हामीसँग छ, हामीसँग छ आइडिया, हामीसँग आइडिया हुन्छ नि त।
आइडिया बताइदिनु न।
यहाँ सुन्नु न, यो त सरकारमा
बालेन सरकारलाई सुझाव दिनु ल।
कुनै
बालेन सरकारले अब हो गरिबी जनतालाई पहिला कि भन्छ पाँचवटा कुरा दिन सक्नु पर्यो, पाँचवटा
हामी यति धेरै आइडिया भएको
पाँचवटा पाँचवटा। यहाँ सुन्नु, पाँचवटा कुरा। पहिला के हो, बास दिनु पर्यो, बास, रोजगार अनि घाँस कपास दिनु सक्छ, पाँचवटा कुरा दिन सक्छ।
हामी फेरि ठाउँमा लड्नलाई मुला सरकार सुकुम्बासी हामी चाहन्छ भनेका छौँ। एउटा नेपाली नागरिक अमेरिका खेलाका 4 वर्ष बस्दा के पिआर पाउँछ, नागरिकता पाउँछ भने सरकार 40 वर्ष भोटरले किन नागरिकता नपाउने, अवसर नपाउने, नपाउने?
पाँचवटा कुरा दिन सक्यो भने ल उसलाई हामी सधैँभरि नमस्कार गर्छौँ। सधैँ उसले घाँस बाँस कपास शिक्षा रोजगार भयो भने हामी उसलाई जहिले पनि नमस्कार गरेर
हामी यो संविधानमा छौँ, यो मानेका
तपाईँ कहाँदेखि आउनुभयो आमा? तपाईँ
हामी
छौँ।
कहाँदेखि आउनुभयो?
बल्खु सुकुम्बासीको
सरकारले भन्छ 2008 सालमा
बल्खुबाट आउनुभयो।
कहाँ भने नि अब कोडा दिँदैन सुकुम्बासीहरू धपाउँछ, कहाँ भने नि अब
आमा एक वर्षमा
तपाईँको शुभ नाम के हो?
साथी मित्रको बस्छ एक दिन
सुकुम्बासीको प्राथमिक होला,
तपाईँको शुभ परिचय दिनु न तपाईँको आमा।
हजुर
पाउँदैन। सरकार सरकार मिलेका छौँ।
हजुर
2008 सालमा 1.5 जति मान्छेको नाममा जग्गा दिने प्रावधान 2008 सालमा थियो।
ए बा, चराले गुट भड्काए चरा कहाँ जान्छ, चरा कहाँ जान्छ? त्यस्तै हो कुरा त्यहाँ पुग्नु।
2014 सालमा कुनै ठाउँमा घर जग्गा
तपाईँको नाम भनिदिनु न।
हजुर
छ छैन गाउँमा? हरेक जनताले जग्गाको मालिक बन्नुपर्छ भने थियो ऐन, कानुन थियो।
यहाँ सुन्नु, तपाईँले जग्गा भए पनि नभए पनि गाउँमा हाम्रो नेपालको भूभाग कस्तो छ भने नि, कोही डाँडा, कोही बिर, कोही पाखा, कोही बाँदर आउने ठाउँ छ होइन।
त्यो बेलाको सरकारले अनि तिमी त गरिबहरूको बोल्दैन कोही छैन जमिनी भन्दै नारा लगाएर ढाँटेर जनतालाई ढाँटेर गएको सरकार तिमी होइन।
उब्जनी लायो उब्जनी हुन्न, पानी
तपाईँको गाउँ चाहिँ कहाँ?
आज आएर तिमीले हाम्रा जनतालाई बेखौपा बनाएको छौ,
मेरो सानो सुन्नु,
गाउँमा चाहिँ छ।
संविधानको फन्ती उडाएका छौ, संविधानको धारा 18 भनेको छ, धारा 26 ले भनेको छ, धारा 23 ले भनेको छ, धारा 54 ले भनेको छ, कुनै पनि जनतालाई जग्गाबिन बनाउनु हुँदैन भनेको छ।
पानीहरू हुँदैन हो कि होइन, सबै हुँदैन। तर कस्तो भने मेरो यो पर्सनल कुरोमा नजाउँ, मेरो व्यक्तिगत अलिकति कहानी छ है, त्यसमा म जानु बाहिर दिउँला। हाम्रो विषय वस्तु सुकुम्बासीको,
तिमीले नजरबिन बनायौ, तिमी अपराधी हौ, तिमी जेल जानुपर्छ।
सुकुम्बासीको होइन, यहाँ सुन्नु, धेरै कुरा नगर्नु। सुकुम्बासीको अघि मैले भन्यो पाँचवटा कुरा बालेन सरकारले गर्यो भने बालेन सरकारले धन्यवाद, बालेन सरकार जहिले प्रयोग
म आमन्त्रण गर्न चाहन्छु, हामी यो देशका नागरिक होइनौँ, हामी यो देशका जनता हो कि होइनौँ?
तपाईँको नाम पनि भनिदिनु न आमा अन्तिममा।
यो देशका जनता भने
मेरो नाम सरिता हो, सरिता
सरिता के हो?
यो देशका
तामाङ
सरिता तामाङ हो।
नागरिक व्यवहारविहीन बनाउन पाइन्छ?
हो।
भनेपछि कसले जाऊँ
ल
यो देशका नागरिक व्यवहारविहीन बनाउन पाइँदैन।
भन्यो आज यहाँ चाहिँ अब सुकुम्बासीहरूको यो आन्दोलन छ भनेर कसले भन्यो तपाईँलाई?
सरकार, हाम्रो भोट वैधानिक हुने हो भने हाम्रो अधिकार वैधानिक हुनुपर्छ,
हामी अनि आउँदैन त हाम्रो घर भतिजी,
कसले भन्यो भन्नु न।
हामीले बस्न पाउनुपर्छ, हामीले लाउन पाउनुपर्छ,
हामी यहीँ छ त, हामी आउँदैन गोदाम, हामी आफै आएको
कहिले
हामीले खान
त्यहाँबाट यहाँ आउने।
थाहा पाउनुभएको?
पाउनुपर्छ।
बिहान कि हिजो बेलुका?
यो नागरिकको नैसर्गिक
हामी आज
आज बिहान थाहा पाउनुभएको?
अधिकारभित्र पर्ने
आज
अब कहिलेसम्म हो त यो?
कुरा, यो संविधानभित्र पर्ने कुरा। तिमी त्यही संविधानलाई
अब के थाहा त, थाहा छैन यो कहिलेसम्म,
थाहा छैन।
पदोन्नति हुँदा
यो छ नि, यो माग
यो सडक
त्यही संविधानका
पुरा नभएसम्म,
माग पुरा नभए चाहिँ
धाराहरू तिमीले उल्लङ्घन गर्दा
माग पुरा नभएसम्म।
सडकमै बस्ने। अब
तिमीलाई कारवाही हुनुपर्दछ।
अब यस्तो कुरो सडकमा बस्ने, रुखमा बस्ने, भुइँमा बस्ने कुरो होइन, अधिकार नपाएसम्म।
त्यो तिमी विरोध गर्दै गर्दा, तिमी विरोध गर्दै गर्दा हाम्रा 4जना मान्छेले ज्यान गुमाएका छन्।
जस्तो कि तपाईँको छ नि, तपाईँ पनि नेपाली जनता हो, म पनि नेपाली जनता हो।
त्यो तिमी जेलमा रहौ, त्यो जेलमा तिमी आउनुपर्छ।
म के चाहन्छु, हाम्रो देश गरिबी उठाउँ न, पहिलो नम्बर गरिबीको घेरालाई माथि हालौँ न।
अब हामी त्यो चाहना गर्न चाहन्छौँ। सरकार, याद गर सरकार, आज माइती घर भूमिहीन सुकुम्बासी र बसोबासीहरूमाथि राज्यले गरिरहेको आज पुगेको छ।
दिनमा त हामी त कोडा खोतो पनि पाएन, हेर्नु कोडा खोतो पनि पाएन। अहिले त्यत्तिकै मान्छे आफन्तको मान्छे कहाँ लगेर त्यत्तिकै फालिरहेछ मान्छेले।
सरकारले स्थानीय
अनि त्यो लानु लग्यो नि, त्यो लानेहरूले के भनेको छ, त्यसमै मान्छे नअडिरहेछ।
केवल हाम्रा झुप्रा मात्र भत्काएको छैन, करोड नागरिकताको नागरिकले बासो पाउने मुलुकी पहुँच घरको समेत चिरहरण गरेको छ।
उहाँले के भन्नुभयो, अझ आफन्त छ भने त्यहीँनिर गएर बस्नुहोस् तपाईँ भनेर हामीलाई भन्नुभयो होइन। हाम्रो त बच्चा छ नि त सानो, फेरि अब चारवटा बच्चाको आमा पाएको मान्छे म, चारवटा बच्चालाई तेल लाएर हुर्काएको मान्छे त्यही ठाउँमा, त्यही ठाउँबाट अनि यो अहिले उपस्थित भएर माडे घरमा भाँडा मोलेर लुगा धोएर काम गरेर बनाएको घर, त्यो घर हाम्रो जस्तो बनाएको छ त्यसको क्षतिपूर्ति कि दिन पर्यो होइन।
आज यो विरोध कार्यक्रम सोही अमानवीय कदमको तानाशाही प्रवृत्ति विरुद्धको पूर्ण एक विकासको नाममा संस्थागत हत्याको जेनमारी बालेन सरकारको अत्यन्त पूर्ण कदमले आज सुकुम्बासी बस्तीहरू शोक र आक्रोशमा डुबेका छन्।
त्यसले होइन भने सुकुम्बासीलाई के गर्न मन लाग्छ त्यो सबै कुरो काम निर्णय त्यसले गर्नु पर्यो।
मानवीय पर्यटन संवेदनशीलतालाई कुचिएर चलाइएको डोजरको
हामी त छोड्दै छोड्दैन, हामी त
लाल पूर्जा दिन्छु भनेको छ अहिले सरकारले,
कारण हामीले हाम्रा 4जना भारतीय सदस्यहरूलाई गुमाउनु परेको छ।
लाल पूर्जा बनाएर हामीलाई त्यही घरमा दिनुपर्छ। त्यो हाम्रो घर कसरी बनाएको छ त्यस्तै बनाइदिनुपर्छ हामीलाई।
यो मृत्यु मात्र होइन, राज्यद्वारा गरिएको
घर बनाउँदा कति खर्च गरेर घर बनाउनु भएको?
त्यो घर बनाउने बेलामा 20 लाख रुपियाँ खर्च लागेको छ।
संस्थागत हत्या। आत्महत्या, वासस्थान खसिने डर र भविष्यको अन्धकार सहन नसकी मानसिक तनाव बढ्नका कारण 2जना साथीहरूले आत्महत्या गर्न बाध्य हुनुभयो।
अहिले त्यो ऋण तिरेको छैन। अब कसरी दिन्छ त्यो ऋण भनेर मान्छेले साउहरू कराइरहेछ। किन काममा दिएछ हामीले पैसा भनेको छ, हामीले त माडे घरमा भाडा मोलेर भए पनि त्यो पैसा तिर्छु भनेर
हृदयघात, डोजरको गर्दन र बच्चाको उमेरकै छेउहरूले माटोमा मिल्ने प्रयासले एकजनालाई व्यवहारको हृदयघातको कारण मृत्यु भएको।
त्यो माडे घरमा भाँडा मोल्छु, भारी बोक्छु, हामी त्यो पैसा ऋण तिर्छु अनि घर बनाउँछु भनेर हामीले बनाएको घर हेर्नुहोस् होइन। अब पछि बालेन सरकार जुन सरकारले आए पनि अब हामीलाई लाल पूर्जा दिन्छ भनेको आशा थियो त्यहाँनिर होइन, ठुलो आशा थियो।
अबोध बच्चाको मृत्यु, छापामार छेमी को डोजर हातले बच्न हतार हतार सामान सार्ने क्रममा भएको दुर्घटनामा 18 महिनाको निर्दोष बच्चाले ज्यान गुमाए।
त्यो आशाहरूलाई के गर्नुभयो उहाँले आएर एक्कासी हामीलाई भत्काइदिनु भयो। अहिले हाम्रो त मन त मानेको छैन नि त, रुन त मन लाग्छ
तर अस्ति भर्खरै रवि लामिछानेले आफ्ना सबै 182 जना सांसदलाई राखेर तपाईँहरू नआत्तिनुहोस्, सुकुम्बासीहरूको हामी समस्याको समाधान गर्दैछौँ, कुनै पनि राजनीतिक दलका गुन्डाहरू आएर तपाईँहरूलाई उकास्न सक्छन्, नउकासिनु होला तपाईँ भन्नुभएको छ।
2, हाम्रा मुख्य माग र गम्भीर आपत्ति। क्षतिपूर्ति र कारवाही। डोजर र हत्याका कारण ज्यान गुमाउनेका परिवारलाई तत्काल उचित क्षतिपूर्ति र यो परिस्थितिको जिम्मेवार पक्षले कानुनी कारवाही गर्ने।
त्यो। अनि यत्रो 14 दिनसम्म भयो, त्यो जनताले के खायो, त्यो मानिसले के खायो, त्यो पनि मेरो बच्चा हो नि त, मैले त्यो घर त भत्कायो भनेर त्यो आउनु पर्थ्यो थिएन त?
विकल्प र व्यवस्थापन संविधानको धारा 37 ले प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक दिएको छ। विकल्प र उचित
त्यो बालेन शाहले यत्रो कर्मचारी खटाउनु भयो होइन, उहाँले कर्मचारी खटाएपछि हामीलाई पनि आएर खोज्नु पर्छ पर्दैन?
न्यायिक व्यवस्थापन बिना नागरिकलाई विस्थापन गर्नु संविधानको ठाडो उल्लङ्घन र अदालतको अवहेलना।
तपाईँहरूले के खानुभयो, रोजा रोटी के खानु भएको छ, बास कबास कहाँ छ भनेर सोध्नु पर्छ पर्दैन त
भूमि आयोगको क्षेत्राधिकार भूमि समस्या समाधान आयोगले
अहिले त 15,000 दिने भनेको छ त,
उहाँले?
नक्कल गरिरहेको कानुनी प्रक्रियालाई हटाउँदै बालेन सरकारको ठाडो निर्देशना।
आज निर्णय गर्यो अरे सरकारले। अब 15-15 हजार रुपियाँ दिने रे, लाल पूर्जाको व्यवस्थापन नहुने भएपछि 15-15 हजार दिन्छ अरे त्यो पैसा।
त्यो 15,000 त्यो घर बन्छ हाम्रो?
स्थानीय तहले नेपाली सेना सहित बल प्रयोग गर्ने गर्नु गैर कानुनी स्वेच्छाचारीकरण।
15,000 त्यो घर बन्छ? हामीले त मान्दैन, 15,000 लिएर हामी मान्दैन।
यसै त 15,000 दिने भन्दा पहिला नै छानबिन गरेर उठाउनु पर्दैन?
सरकारको ठाडो स्थानीय तहले
त्यो 15,000 हामी मान्दैन।
सोलो टोलो हिसाबले
त्यो 15,000
बल प्रयोग गर्नु
सुकुम्बासी र
त्यो घर बन्यो
गैर कानुनी।
हुकुमासीको नाममा सरकारले महिनाको 15,000 दिन्छ,
मेरो
क्षतिपूर्ति र
त्यसको ब्याज तिर्न पनि तपाईँलाई पुगेन।
सहित स्थायी नर्फुट्टाको ग्यारेन्टी गर्नु।
पुग्दैन। अनि 20 लाख रुपियाँको हो, मलाई कसरी ऋण तिर्न पुग्छ लु भन्नु त?
संसार चिन्ह र संचार माध्यमले पनि छुटकारा।
ब्याज तिर्न पनि पुग्दैन त्यसले।
हामी विकल्प विरोधी होइनौँ, तर स्थानीय सहर बनाउन सजाउँदा हुँदा खालीको लासमाथि डोजर चलाउने नीति स्वीकार्य छैन।
अहिले सबै हामी म काम गर्छु नि, मेरो काम गर्ने ठाउँमा पनि अहिले रोजा रोटी मान्छेले खाइसक्यो। मलाई काम नभएर म बेरोजगारी भएर हिँडेको छु।
सहर बनाउने मजदुरकै घर भत्काएर कस्तो सभ्यताको परिचय हामी पत्रकार मित्रहरूलाई यो मानवीय सङ्कटलाई विश्व हेरिकन न्यायको पक्षमा कदम चलाइरहेको हाम्रो प्रतिबद्धता।
अहिले मैले काम गरेको थियो, त्यत्रो काम गर्दाखेरि मान्छेले दुःख गर्दाखेरि त्यसलाई किन डाहा लागेको, किन रिस लागेको? लु तपाईँहरूले छानबिन गर्छु, तपाईँहरूले यस्तो गर्छु, न्यायती गर्छु, दुःख भएको छ त्यही भएर तपाईँहरू यहाँ बस्नु भएको, कसरी बस्नु भएको भनेर उसले सोध्नु पर्थ्यो नि त।
जबसम्म राज्यले हामीलाई क्षतिपूर्ति र उचित पुनर्वास सहितको व्यवस्थापनको लिखित ग्यारेन्टी गर्दैन तबसम्म यो शान्तिपूर्ण प्रतिरोध जारी रहनेछ।
पहिलाको सरकारले त सोध्न आउनु भएको थियो, तपाईँहरू कति जन छ, कति मान्छे छ, तपाईँको छोराछोरी कतिमा पढ्दैछ भनेर पहिलाको मन्त्रीले, पहिलाको प्रधानमन्त्रीले होइन हामीलाई सबै कुरो सोध्न आउनु भएको थियो।
डोजरले हाम्रा गालाहरू भत्काउन सक्छ, तर हाम्रो न्यायको सङ्कल्पलाई कतै छैन।
अहिले उहाँले चाहिँ एक्कासी आएर त्यो खोलाको किनारामा राजा रानीहरूले त अब गरी खा भनेको ठाउँमा त्यसले किन यस्तो भत्काएर हामीले लदिलिङ अहिले रोडमा किन राखेको हामीलाई?
4जना शहीदको रगत हामी खेर जान दिने छैनौँ। तानाशाहीको हत्याको बन्द गर, भूमिहीनको सम्बन्धमा सुनिश्चित गर, शहीदहरूको बलिदान अमर होस्।
त्यो कलेक्सन गर्न किन नआएको?
सरकारलाई के छ तपाईँहरूको माग?
क्रान्तिकारी अभिवादन सहित अर्जुन कुँवर, महासचिव, संयुक्त राष्ट्र सुकुम्बासी मोर्चा।
हाम्रो माग त्यही हो, हाम्रो क्षतिपूर्ति दियोस् होइन, हाम्रो क्षतिपूर्ति त्यो घरको क्षतिपूर्ति दियोस्, त्यही खुसी छु हामी।
अन्त्यमा साथीहो, हाम्रो अध्यक्षले पनि भनिसक्नुभयो र हामी जेठको 7 गतेसम्म यस सरकार विरुद्ध देशका बन्द नौटङ्की गर्छौँ।
ऋण त तिर्नु पऱ्यो नि त, अब त्यो ऋण नतिरेपछि हामीले त लान्छ नि त, भाडका लगाएर बाँधेर लान्छ, अहिले न कमाउनु जानु पाउनु, के गर्ने त? त्यो चाहिँ चाहियो, हामीलाई क्षतिपूर्ति चाहियो होइन। हाम्रो बच्चाहरू पढ्न नपाएर यहाँ मारानगन्जदेखि स्कुल लान्छु होइन, त्यत्रो दुःख कष्ट गरेको, मलाई चाहिँ पैसा चाहियो, त्यो क्षतिपूर्ति चाहियो।
7 गते 5 बजेसम्म वेट गर्छौँ। फेरि 8 गते त्यही ठाउँमा जहाँ जहाँ बसेका छौँ त्यही।
के होइन त्यहाँ मैले कसरी घर बनाएको छ त्यस्तै घर बनाइदिनु पर्यो, त्यही हो।